प्रधान सेनापतिले चाहिँ सरकारले आदेश दियो भने हामी जहाँ पनि जान्छौँ होइन।
देशको माया हो भने
त्यो किन छैन उहाँहरूलाई भने हिजो जनयुद्धको नाममा है, हिजो चाहिँ क्रान्तिको नाममा, आन्दोलनको नाममा भद्र नेपाली सेनाका ब्यारेक, तर किनभने त्यो भद्र हुन सकिरहेको छैनौँ क्या हामी, अप्ठ्यारो भइरहेछ हामीलाई।
मान्छे हो फेरि है।
किनकि यस्ता घटिया मान्छेहरू माथि बसिदिए कि देशको माया पनि छैन यिनीहरूलाई, नेपाली जनताको जीवनको माया पनि छैन होइन, जाति जातिबिच फाटो ल्याइदिएको छ होइन, जनतालाई लडाएको छ, जनताको रगत बगाएर यिनीहरू त मस्ती गरिरहेको छ नि।
नमस्कार आदरणीय दर्शकवृन्द, म टिभी जर्नलिस्ट राजकुमार राई। दर्शकवृन्द, यो हाम्रो बहसमा, हाम्रो चौतारीमा हामीले लामो समयदेखि विभिन्न सङ्गीतकर्मी, साहित्यिक संस्था, कलाकर्मी, प्रतिभाका धनी र राजनीतिक व्यक्तित्वहरू जस्ता लिएर हामी बहस गर्ने गर्दछौँ। यसैको सेरोफेरोमा, यसैको प्रसङ्गमा, यसैको परिवेशमा आज भने लामो समयदेखि कलम चलाएर साहित्य जगतमा पत्रकारिता पेसामा आबद्ध भएर सञ्चारकर्मी भएर राष्ट्रलाई गति दिने एक व्यक्तित्व वरिष्ठ पत्रकार यतिखेर हाम्रो माझ अनिल योगी हुनुहुन्छ। उहाँसँग म उहाँको जीवन यात्रा, उहाँको पत्रकारिता पेसा र उहाँको अहिलेको के गर्दै हुनुहुन्छ वर्तमान परिप्रेक्ष्यमा समसामयिक घटना र परिघटनामा म चर्चा र परिचर्चा उहाँसँग गर्न चाहन्छु। स्वागत गर्न चाहन्छु उहाँलाई। स्वागत छ यहाँलाई हजुर।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अनिल सर, तपाईँ वरिष्ठ पत्रकार हुनुहुन्छ, पत्रकारिता जगतमा लामो समय कलम चलाउनु भयो। यो देशको स्थिति तपाईँले कस्तो लागिरहेको छ यतिखेर?
देशको स्थिति चाहिँ अत्यन्तै भयावह छ होइन। देश भनेको भूगोल मात्र होइन, त्यो देशमा बसोबास गर्ने जनतालाई पनि देश भनेर सम्बोधन गरिन्छ। त्यसो भएको हुनाले नागरिकको जीवन अत्यन्तै कष्टकर छ, देशको एउटा भविष्य अनिश्चित छ। नेपाली जनताले आफ्नो देशभित्र चाहिँ आफ्नो सुरक्षित भविष्य देखिरहेका छैनन्। लाखौँ नेपालीहरू, युवा युवतीहरू विदेशमा छन्, आफ्नो रोजीरोटी र आफ्नो चाहिँ सुखको जीवन खोज्दै आफ्नो देश हुँदाहुँदै पनि अरूका देशमा भौतारिनु पर्ने अवस्था छ। अब देशभित्र भ्रष्टाचार चरम रूपमा भ्रष्टाचार बढेको छ, अन्याय अत्याचार छ, सामाजिक सद्भाव बिथोलिने हो कि भन्ने खतरा छ, धार्मिक दङ्गा हुने हो कि भन्ने खतरा छ। यो सबै कुरा राजनीतिक नेतृत्वले अलिकति विवेकपूर्ण तरिकाले शासन व्यवस्था सञ्चालन गर्ने अथवा राजनीतिक नेतृत्वले राष्ट्र र समाजलाई एउटा विवेकपूर्ण तरिकाले नेतृत्व दिनुपर्ने कुरामा चाहिँ नेपालका नेताहरू, नेपालको राजनीतिक नेतृत्व चुक्यो। त्यो कारणले गर्दाखेरि नेपालीको जुन खालको एउटा सदियौँदेखिको एउटा सामाजिक एकता थियो, सांस्कृतिक एकता थियो, धार्मिक एकता थियो र यद्यपि राजनीतिक रूपमै पनि फरक फरक पार्टी भए पनि त्यसमा चाहिँ खासै त्यति ठुलो द्वन्द्व चाहिँ थिएन।
तपाईँ त लामो समयदेखि कलमको इसाराले नाच्दै आउनु भएको छ, कलम चलाउँदै आउनु भएको छ। यो पत्रकारिता पेसाबाट आबद्ध भएर सञ्चारकर्मी भएर तपाईँ वरिष्ठ पत्रकार पनि हुनुहुन्छ। यो राष्ट्र निर्माणमा देश परिवर्तनका लागि चाहिँ सञ्चारकर्मीको कस्तो खालको भूमिका रहन्छ?
होइन, सञ्चार अहिले सबभन्दा बढी चाहिँ यदि यो मुलुकमा जवाबदेही कोही छ भने त्यो सञ्चार चाहिँ क्षेत्र छ। सञ्चार क्षेत्र पनि कस्तो छ भने यो राज्यबाट नियन्त्रित सञ्चार क्षेत्र चाहिँ यसबाट अलिकति बाहिर छ। अहिले जुन सञ्चार क्षेत्रको विकास भएको छ, यो युट्युब चाहिँ टेलिभिजनहरू, अनलाइन चाहिँ हरू लगायत अन्य अरू सामाजिक सञ्जालहरू जुन एभाइलेबल भयो नेपाली जनताको लागि, यसले निकै ठुलो महत्त्वपूर्ण काम गरेको छ। नेपाली जनतालाई कसैको कुनै धनीको अथवा कुनै तस्करहरूले चाहिँ फन्डिङ गरेर सञ्चालन गरेका टेलिभिजनहरू होइन, अथवा विदेशीहरूले लगानी गरेका चाहिँ कुनै सञ्चार माध्यमहरू बिना पनि नेपाली जनताले चाहिँ आफ्नो कुरा राख्न पाउने अथवा हामी जस्ता मान्छेहरूले राष्ट्रका पक्षमा, समाजका पक्षमा केही कुरा लेख्यौँ भने अथवा केही कुरा बोल्यौँ भने त्यो कुरा चाहिँ सजिलै चाहिँ जनताले चाहिँ सुन्न सक्ने, हेर्न सक्ने, राम्रो के हो नराम्रो के हो बुझ्न सक्ने, त्यो चाहिँ अत्यन्तै एउटा महत्त्वपूर्ण अवसर हामीले पाएका छौँ। सञ्चार जगतले निकै ठुलो एउटा प्रगति गरेका छ, यो सकारात्मक छ।
राष्ट्रले सञ्चार जगतलाई एउटा चौथो अङ्ग भनेर वर्गीकरण गरिदिएको छ, तहमा चाहिँ राखेको छ, तर त्यो अनुसारको जुन फ्यासिलिटीहरू, सेवा सुविधाहरू सञ्चार जगतको लागि छुट्टै एउटा मापदण्ड चाहिँ तोकिदिएको छैन। यसमा के भन्नुहुन्छ?
होइन, यो त कस्तो भने अब पहिलो कुरा त सञ्चार क्षेत्रको महत्त्वलाई बुझेको शासक हुनु पर्यो। शासकहरूको चरित्र कस्तो हुँदो रहेछ भने आफू अनुकूल हुँदा चाहिँ त्यो सञ्चार माध्यम अथवा त्यो सञ्चारकर्मीलाई उनीहरूले चाहिँ उपयोग गर्ने रहेछ। जब सञ्चार माध्यमले जनताको आवाजलाई चाहिँ उठाउने मेरो दायित्व हो, जनतालाई सुसूचित गराउने मेरो चाहिँ एउटा कर्तव्य हो भन्ने कुरा जब चाहिँ सञ्चार माध्यमले अथवा सञ्चारकर्मीले बुझ्छ, त्यो आधारमा जनतालाई सुसूचित गराउन थाल्यो भने अनि अथवा अर्को अर्थमा चाहिँ त्यो राज्य अथवा शासकका विरुद्ध जस्तो देखियो भने चाहिँ उनीहरूले नियन्त्रण गर्न खोज्दो रहेछ। अब यो प्रवृत्ति चाहिँ जतिसुकै आफूलाई लोकतान्त्रिक चाहिँ अथवा डेमोक्रेटिक प्रजातान्त्रिक शासक भने पनि शासकको चरित्र चाहिँ निरङ्कुशै हुने रहेछ, होइन, मैले भोगेको चाहिँ। त्यसो भए हुनाले यो प्रजातान्त्रिक चाहिँ शासन व्यवस्थामा सबभन्दा शक्तिशाली भनेको मिडिया नै हुन्छ। त्यो मिडियाले चाहिँ बाटो देखाइदिन्छ, त्यो मिडियाले समाजका लुकेका चाहिँ विषयहरू, परिघटनाहरूलाई अथवा हरेक दुःख कष्टका चाहिँ जनताका चाहिँ दर्दनाक विषयहरूलाई पनि त्यसले उठान गरिदिन्छ।
घटना परिघटनाहरूलाई।
जहाँ शासक पुग्न सकेको हुँदैन त्यहाँ सञ्चार माध्यम पुग्छ र त्यसले उठान गरेका चाहिँ विषयहरूलाई शासकले चाहिँ समाधान गर्नका निमित्त आफू तयार हुने, सञ्चार माध्यमलाई चाहिँ सम्भवतः कुनै आवश्यक साधन स्रोतको व्यवस्था गरिदिएर ल के के समस्याहरू छन् मुलुकभित्र त्यो समस्याहरू उठान गरेर ल्याउनुहोस्, तपाईँहरूलाई यो फ्यासिलिटी हो, तपाईँहरूको सुरक्षा यो हो, तपाईँहरूको खानपान यो हो, तपाईँहरूको वारदातको व्यवस्था यो हो भनेर शासकले व्यवस्था गरिदिएर अहिलेको नेपाली सञ्चार माध्यमलाई यो देशका समस्याहरू के के छन् ल खोजेर ल्याउनुहोस् भनेर सञ्चार माध्यमलाई पठाउने हो भने यहाँ कोही बुद्धिजीवीको आवश्यक पनि छैन, केही पनि छैन।
अनिल सर, तपाईँ लामो समयदेखिको एउटा अनुभवी वरिष्ठ पत्रकार हुनुहुन्छ, जुन त्यतिखेर तपाईँको बेलाको पत्रकारिता पेसा र अहिलेको वर्तमान परिप्रेक्ष्यको पत्रकारिता पेसामा यहाँले के भिन्नता पाउनु भएको छ?
यसमा अहिले कस्तो छ भने अलिकति पहिला चाहिँ अलि मर्यादित थियो, सञ्चार माध्यमहरू अलि मर्यादित थिए, सञ्चार चाहिँ क्षेत्रमा काम गर्ने मान्छेहरूले पनि अलिकति
सच्चा पत्रकारिता थियो।
मर्यादित भएर पत्रकारिता गर्नु पर्थ्यो। त अहिले चाहिँ कस्तो भने अलिकति केही अव्यवस्थित भएको छ सञ्चार माध्यमको नाममा। कतिपय चाहिँ देशलाई अहित हुने कुरा, समाजलाई अहित हुने कुरा, नेपाली जातिका बिचमा चाहिँ द्वन्द्व सिर्जना हुने कुरा अथवा कुनै पनि प्रकारको एउटा मानवीय ताका आधारमा चाहिँ व्यवस्थित भएको समाजमा एउटा उच्छृङ्खलता पैदा हुने खालका चाहिँ समाचारहरू, त्यस्ता खालका चाहिँ केही मतलब भनौँ न कसैका विचारहरू पनि सजिलै प्रवाह गरिदिने अथवा त्यो गर्दा त्यसमा केही न केही अब आनन्द आउने अथवा त्यो कसैले गराएको जस्तो देखिने, अब यी यस्ता कुराहरू पनि सञ्चार माध्यम यसमा काहीँ चुकेको छ, केही समस्या छ। तर यो किन भइराखेको छ त भन्दाखेरि सबभन्दा पहिला त राज्य अत्यन्तै चाहिँ जिम्मेवार बन्नुपर्छ। जब राज्य जिम्मेवार बन्छ, जब राज्यको सञ्चार मन्त्रालय अथवा सञ्चार क्षेत्रलाई नेतृत्व गर्ने जुन एउटा निकाय हुन्छ, त्यो निकाय जिम्मेवार भयो भने अरू त्यस्तो खालको सञ्चार माध्यम अथवा त्यस्ता सञ्चारकर्मीहरूलाई पनि सजिलै चाहिँ उनीहरूलाई चाहिँ एउटा कानुनी प्रक्रियाका माध्यमद्वारा पनि नियन्त्रण गर्न सकिन्छ। या त तपाईँहरू जस्तो पत्रकारहरूलाई पनि त्यो पत्रकार क्षेत्रले नै त्यस्तो खालको पत्रकारिता गर्ने पत्रिका अथवा त्यो टेलिभिजन अथवा त्यो अनलाइन त्यो क्षेत्रमा कार्यरत पत्रकारहरूलाई यस्तो गर्नु हुँदैन है भनेर तपाईँहरू जस्तो हामीहरू जस्तोले पत्रकारहरूले पनि नगर है, त्यस्तो गर्नु हुँदैन, यो समाज विरोधी हुन्छ, यो राष्ट्र विरोधी हुन्छ, यो हाम्रो धर्म संस्कृति विरोधी हुन्छ होइन भनेर भन्न सक्छौँ हामीले।
तर अनिल सर, वर्तमान परिप्रेक्ष्यमा त आम जनताले, जनमानसले व्यक्तिगत युट्युब चलाउने, फेसबुकलाई पनि एउटा पत्रकारको दर्जा दिएछ नि, यो यस्तोलाई पत्रकार बन्न मिल्छ कि मिल्दैन?
होइन, यो चाहिँ यो अत्यन्तै चाहिँ अलिक भद्दा खालको विश्लेषण हो। पत्रकार भनेको कस्तो भने राज्यसँग समन्वय गरेर प्रजातान्त्रिक शासन व्यवस्थामा त सञ्चार माध्यमलाई त्यसै चौथो अङ्ग भनिएको होइन नि त। यहाँहरूलाई पनि सूचना विभागमा अथवा के अरे प्रेस काउन्सिलमा यहाँहरूले पनि त्यहाँ दर्ता गरेर त्यहाँबाट चाहिँ सूचना विभागले दिने चाहिँ प्रेस पास लिएर तपाईँहरू हिँड्ने हो भने त त्यो रेडियो नेपालमा काम गर्ने पत्रकार होस् या तपाईँहरूको उहाँ त्यो रेडियो नेपालको अथवा नेपाल टेलिभिजनको के फरकै हुँदैन, त्यो एउटै हैसियत एउटै हो होइन। पत्रकार त हो नि त होइन, त्यो राज्यको अन्डरमा राज्यको तलब खाने मात्रै पत्रकार, बाँकी चाहिँ पत्रकार होइन त्यो त भन्न मिल्दैन। तर राज्यले त्यो सीमा तोकिदिनुपर्छ होइन। राज्यका कतिपय कुराहरू गर्न नहुने कुराहरू हुन्छन्, राज्यका गोपनीयताहरू पनि हुन्छन्, समाजमा कतिपय कुरा कति कुरा सम्प्रेषण गर्न मिल्ने कति नमिल्ने भन्ने पनि हुन्छ होइन। यी यस्ता कुराहरूमा चाहिँ राज्यले केही नियन्त्रण भनेको कस्तो भने त्यो कुनै गैर कानुनी ढङ्गले नियन्त्रण गर्ने होइन, समाजलाई असर पर्ने कुरा त नियन्त्रण गर्नु पर्यो नि त, होइन? राष्ट्रलाई अहित हुने कुरा त नियन्त्रण गर्नु पर्यो नि त, नभए त राज्यको के अर्थ भयो? र सञ्चार माध्यम पनि त्यति जवाबदेही हुन्छ कि मेरो कारणले, मेरो सञ्चार माध्यमले मैले सम्प्रेषण गरेको कुनै पनि सूचनाले जनतालाई सुसूचित गराउने भन्दैमा मैले कुनै गलत चाहिँ अफवाह फैलिने खालको समाचार सम्प्रेषण मैले गर्नु हुँदैन, त्यो मेरो राज्यप्रतिको मेरो धर्म होइन त्यो भन्ने खालको एउटा भावना अथवा त्यो खालको एउटा विचारबाट त्यो खालको एउटा सिस्टममा त राज्यले हाल्नु पऱ्यो नि त पत्रकारलाई। त्यो नहालेको हुनाले अहिले अलिकति अव्यवस्थित छ। अन्यथा चाहिँ कस्तो भने सम्पूर्ण रूपले चाहिँ पत्रकारिता जगत चाहिँ खराब भयो, बिग्रेको छ भन्न मिल्दैन, किनकि आज यो सञ्चार माध्यम थिएन भने, अझ खास गरी भन्ने हो भने यो दलीय तपाईँको पत्रकारिताले निकै ठुलो समस्या ल्याएको छ है। दलीय पत्रकारिताले, यो दलीय पत्रकारिता बाहेक अरू चाहिँ सञ्चार माध्यम हुँदैन थियो भने, अनलाइन हुँदैन थियो भने, अनलाइन टेलिभिजन हुँदैन थियो भने आज चाहिँ के हुन्थ्यो भने त्यो एकतर्फी, त्यो पहिला पञ्चायतको जस्तो होइन, त्यस्तो खालको एकतर्फी मात्रै जनताले सुन्नुपर्ने हुन्थ्यो। आज त चौतर्फी सुन्न पाएको छ नि, होइन? कसैका पनि विचार चाहिँ सुन्नका निमित्त जनताले धेरै अप्ठ्यारो परेको छ, किनकि यो चाहिँ एउटा सकारात्मक पक्ष हो।
तर अनिल योगी सर, यो डक्टरी पेसा हुनुको लागि डक्टरी विषय नै पढ्नु पर्यो, मास्टर बन्नुको लागि, टिचर बन्नुको लागि त्यही टिचर एजुकेसन विषय पढ्नु पर्यो। पत्रकारिता हुनको लागि चाहिँ कुनै सरकारले त्यो निश्चित विषय त तोक्यो, तर त्यो विषय नपढेको मान्छे यहाँ आएको छ, एजुकेसन पढेको मान्छे पत्रकार बन्न आएको छ, साइन्स पढेको मान्छे पत्रकार बन्न आएको छ, तपाईँको जुन मेडिकल पढेको मान्छे पनि पत्रकारिता पेसा अँगाल्न आएको छ। यो तपाईँको नजरमा, तपाईँको वरिष्ठ पत्रकारको नाताले यो ठिक हो कि बेठिक हो?
होइन, यो त कस्तो भने पत्रकार हुनलाई त त्यो विषय त छ नि त, पत्रकारिता जर्नलिजम पढ्नुपर्छ नि त, होइन?
तर त्यो विषय पढेको यहाँ सरकारले मापदण्ड राख्नु पर्थ्यो, त्यो विषयलाई पत्रकारिता बनाउनु पर्थ्यो नि।
त्यही त, त्यो चाहिँ त्यही त मैले भने नि, राज्यले मोनिटरिङ नगरेको हुनाले राज्यले कुन कुन क्वालिटीको चाहिँ मेरो देशमा नागरिक उत्पादन भयो र त्यो नागरिकलाई कुन क्षेत्रको त्यसले शिक्षा लियो त्यो क्षेत्रमा काम गर्नुपर्छ त्यसले भन्ने खालको सिस्टम त हुनु पऱ्यो नि त, होइन? यहाँ त कस्तो भने अब 8 क्लास पास नगरेका मान्छे, पढ्दै नपढेका मान्छे, संसदमा हामीले त्यस्तो कि आफैले लेखेको कुरा आफैले पढ्न नसक्ने मान्छे पनि चाहिँ सभासद भएको देखिरहेछौँ नि, होइन? अब तिनीहरूले कानुन बनाउने हो, ती मान्छेहरूले कसले पढाएको छ पढाएको छैन, अथवा को पत्रकार हो को पत्रकार होइन, कसले पत्रकारिता गर्ने कसले नगर्ने, अब त्यसको चाहिँ तपाईँको त्यो लेखाजोखा गर्ने क्षमता त उनीहरूले राख्दैनन् नि। त्यसो भने कानुन बनाउनका निमित्त कानुन पढेको मान्छे चाहिन्छ, पत्रकारिता गर्नका निमित्त पत्रकारिता पढेको मान्छे चाहिन्छ, होइन? कुनै पनि डक्टरी गर्न, डक्टर हुनका निमित्त त्यो उसले MBBS पढेको हुनुपर्छ। हरेक क्षेत्रको त कमसेकम त्यो क्षेत्र वाइज शिक्षाको पनि त फरक फरक फ्याकल्टीहरू छ नि। अब त्यो चाहिँ छैन नेपालमा, होइन? अब डक्टर पढाएको छ पत्रकार भएको छ, अब इन्जिनियरिङ पढाएको छ पत्रकारिता भएको छ, पत्रकारिता पढाएको छ अब कोही अर्कैतिर गएको छ।
पत्रकारिता अँगालेछ।
अब यो कस्तो भने राज्यले आफ्नो नागरिकहरूलाई शिक्षा अनुसारको, उसले नागरिकले कुन चाहिँ शिक्षा लिएको छ त्यो अनुसारले व्यवस्थापन गर्न चाहिँ नसकेको अथवा त्यो खालको हाम्रो राज्यको सिस्टम नभएको हुनाले यो पत्रकारिता क्षेत्रमा गैर पत्रकारहरू पनि अथवा त्यो पत्रकारिता चाहिँ विषय नपढेका मान्छेहरू पनि यो क्षेत्रमा आएछन्। अब यो चाहिँ यो राज्यकै एउटा सिस्टम नभएको हुनाले यस्तो स्थिति भयो हो। अब यसलाई चाहिँ तपाईँ हामीले चाहिँ प्रश्न उठाउने कुरा त चाहिँ जायज होला, अब तर यसलाई नियन्त्रण गर्ने अथवा यसलाई त्यो पत्रकारिता नपढेको मान्छेलाई तिमी यो क्षेत्रमा आउन पाउँदैनौ अथवा तिमीले यो पेसा गर्न पाउँदैनौ भन्ने त फेरि राज्यसँग त्यो अधिकार छ कि छैन?
छ त्यो।
प्रश्न त्यो उसले त्यो त राज्यले गर्ने कुरा हो नि त। यो समस्या चाहिँ के भने
त्यही कारण दुर्घटना पनि घट्ने गरेको छ नि त अनिल सर। जस्तो कहिलेकाहीँ मिडियाको मापदण्ड विपरीत समाचार सम्प्रेषण गरिदिने, कसैको आचार संहिता विपरीत काम गरिदिने, कसैको एउटा व्यक्तिको आक्षेपमाथि आरोप लाउने खालको कुरा सम्प्रेषण गरिदिनाले सिङ्गो मिडियाको सच्चा पत्रकारको एउटा बेइज्जत भएको छ नि।
होइन, यो चाहिँ अत्यन्तै त्यही त्यो यो चाहिँ अत्यन्तै विकराल रूपमा अगाडि आउन खोजिरहेछ यो विषय। भनौँ पहिले पनि, अहिले होइन, हामी पनि पत्रकारितामा प्रखर रूपमा काम गर्दै गर्दाखेरि पनि केही पत्रकारहरूले उदाहरणको लागि एउटा पत्रिकाले एकजना चाहिँ त्यो एउटा चाहिँ सिनेकर्मीको चाहिँ अभिनेत्रीको चाहिँ न्युज छापे, त्यो छापेपछि उहाँले त्यो कुरा सहन सक्नु भएन, सुसाइड गर्नु, होइन?
तस्बिर छापिदियो, आउट गरिदियो।
कुनै एउटा पत्रकारले न्युज लेखेको भरमा कुनै एउटा नागरिकले चाहिँ सुसाइड गर्छ भने त त्यो त पत्रकारिता होइन नि त, होइन। अब यहाँ यस्ता पत्रकारहरू पनि थिए, नामै लिएर भन्ने भने कान्तिपुर टेलिभिजन, यो पछि चाहिँ यो हाम्रो के अरे पुष्पकमल दाहाल के अरे यो को पार्टीमा समेत होइन के अरे दिनानाथ शर्मा, अब दिनानाथ शर्माको ज्वाइँ हो शुभशङ्कर कणेल भन्ने एबिसी टेलिभिजन।
एबिसी।
अब त्यो टेलिभिजनमा काम गर्ने पत्रकारहरूले पनि पुरा इन्भेस्टिगेसन है, पुरा इन्भेस्टिगेसन त्यो प्रहरीले गर्ने जस्तो लोग्ने स्वास्नीको झगडामा पनि उनीहरूले चाहिँ फोन गरेर होइन त्यो श्रीमानलाई धम्क्याउने अथवा श्रीमान के अरे श्रीमतीबाट चाहिँ श्रीमान प्रताडित छ भने त्यो लेडिजलाई थर्काउने होइन। त्यसरी त्यो कस्तो भने पुरै चाहिँ हामीभन्दा माथि अरू कुनै निकाय छैनन् भने जस्तो गरिकन काम गर्ने। त नेपालको पत्रकारिता बिग हाउसहरू कस्तो छ भने चाहिँ कान्तिपुर भयो, अब कान्तिपुर टेलिभिजन भयो, कतिपय पत्रकारहरू एउटा गुप्तचरको रूपमा काम गरिरहेछ, विदेशी खुफिया एजेन्सीको पैसा खान्छ उनीहरूले। उनीहरूले कसलाई चाहिँ माथि उठाउने र कसलाई चाहिँ विस्थापित गर्ने, कसलाई खतम गर्ने, कसलाई चाहिँ माथि उठाउने, त्यो काम गर्छ होइन। त्यसो भएको हुनाले पत्रकारिताको विकास भए सँगसँगै विदेशीहरूको जुन लगानी पत्रकारितामा भएको छ नेपालको पत्रकारितामा, यसले राष्ट्रको हितमा काम गरिराखेको छैन। बरु यहाँहरू जस्तो एउटा अनलाइन टेलिभिजन जो यहाँहरूले आफ्नै तरिकाले आफ्नै पुँजीले जुन सञ्चालन गर्नुभएको छ, अझ यहाँहरूमा अलिकति केही नैतिकता, केही चारित्रिक कुरा होइन, केही चाहिँ अलिकति मुलुकप्रतिको जवाबदेहिता, समाजप्रतिको जवाबदेहिता यहाँहरूसँग बरु देखिन्छ। तर ती आफूलाई ठुला भनिएका पत्रकारहरू होइन, ठुला पत्रिका भनिएकाहरू, ठुला टेलिभिजन भनिएकाहरू, उनीहरूले त के गर्छन्, बार्गेनिङ गर्छन्। उनीहरूको तस्करसँग साँठगाँठ हुन्छ, उनीहरूको दुई नम्बरी गर्नेहरूसँग साँठगाँठ हुन्छ, भ्रष्टाचार गर्ने नेताहरूसँग साँठगाँठ हुन्छ होइन। कसलाई चाहिँ त्यो खराबलाई पनि तिनीहरूले असल बनाइदिन्छ, असललाई पनि खराब बनाइदिन्छ। अनि त्यस्तो पनि पत्रकारिताको एउटा मिसयुज भएको छ होइन। अब यो त्यो एकदम त्यो पनि फेरि के हो भने राज्यको निकाय जो सञ्चार मन्त्रालय छ, सञ्चार मन्त्री जुन छ, त्यो स्वयं चाहिँ डेमोक्रेटिक हुन नसकेको हुनाले, स्वयं चाहिँ उसले आफ्नो संरचना र आफ्नो जुन स्ट्रक्चर हो होइन, त्यसलाई चाहिँ उसले चाहिँ चुस्त दुरुस्त राख्न नसकेको हुनाले अरूलाई पनि उसले चाहिँ सिस्टममा राख्न नसकेका हो होइन।
गल्ती चाहिँ भएको छ।
किनभने ऊ स्वयं पनि ऊ करप्टेड छ होइन, भ्रष्टाचार गरे होला होइन, चाहिँदो नचाहिँदो चाहिँ गलत बाटोबाट पैसा लिएको होला होइन। अनि त्यो कारणले पनि पत्रकारहरू पनि अब उसको पक्षका पत्रकार होइन, मन्त्रीका पक्षका होइन, उसको कुन पार्टीको मन्त्री हो त्यो पार्टीका पत्रकार, उनीहरूले मात्रै विज्ञापन पाउने, उनीहरूले मात्रै चाहिँ कुनै डोनेसन पाउने होइन, अरू बाँकीले केही पनि नपाउने। त्यो कारण पक्षकारिता, पत्रकारितालाई पक्षकारितामा लिएको छ क्या, पक्ष र विपक्ष बनाएको छ। त्यो कारणले गर्दाखेरि पत्रकारिता जगत चाहिँ को गति चाहिँ अत्यन्तै अगाडि गए पनि यसले पछि समाजलाई, हाम्रो राष्ट्रलाई दूरगामी असर पर्ने खालको त्यो सम्भावना देखिन्छ।
सम्भावना देखिन्छ। दर्शकवृन्द, लामो समयदेखि पत्रकारिता पेसामा आबद्ध भएर कलम चलाएर राष्ट्रलाई गति दिने एक व्यक्तित्व वरिष्ठ पत्रकार यतिखेर अनिल योगीसँग हामी प्रसङ्ग जोडिरहेका छौँ। विद्यमान परिस्थिति वर्तमान समय अनुसार यतिखेर मिडिया अगाडि त बढ्यो तर कुनै ठाउँमा नकारात्मक कुरा पनि गएको छ। दर्शकवृन्द, यतिखेर छ्यापछ्याप्ती युगमा व्यक्तिपछि युट्युब च्यानलको प्रतिस्पर्धाले गर्दा कुनै कुरामा पत्रकारको एउटा साँच्चीकै सच्चा पत्रकारको भूमिका के हो त्यो पनि भुलिएको छ र के सम्प्रेषण गर्नु, के मिल्छ के मिल्दैन, कस्तो खालको आचार संहिता के हो त्यो पनि थाहा नपाइकन र विभिन्न विषयमा हामी आजको बहसमा यिनै विषयमा आधारित भएर हामी महत्त्वपूर्ण प्रसङ्ग गरेर बहस चलाइरहेका छौँ र वरिष्ठ पत्रकार अनिल योगीसँग उहाँले भन्नुभएको छ देश परिवर्तनमा पत्रकारिताको ठुलो हात हुन्छ, महत्त्वपूर्ण भूमिका हुन्छ र एक प्रकारले हेर्दाखेरि सोसियल मिडिया, सामाजिक सञ्जाल भन्छौँ हामी यसले, युट्युब च्यानल, फेसबुकलाई, यसले पनि संसारलाई निकट त बनाएको छ तर यसले साँगुरो त बनाएको छ, कुनै ठाउँमा चाहिँ मापदण्ड नबुझ्नाले पत्रकारितामाथि एउटा प्रश्न ठडिएको छ। यस कुराको ठुल्ठुलो मिडियाले एउटा मापदण्ड लिएर सञ्चार गृह स्थापना गरेको छ तर कयौँ ठाउँको कुना कब्जामा उहाँले त्यो मिडियाले सामग्रीहरू प्रसारण गर्न सकेको छैन, त्यो अवस्थामा युट्युब च्यानल पुगेको छ। यो सकारात्मक पक्ष मानिनुपर्छ दर्शकवृन्द। तर कैयौँ अवस्थामा पत्रकारिता पेसा के हो, पत्रकारिताको मापदण्ड के हो, मर्यादित कसरी बनाउनुपर्छ भन्ने कुरा नबुझ्दाखेरि सच्चा पत्रकारको पनि एउटा छवि र मिडिया हाउसको पनि एउटा छवि चाहिँ गिरेको छ। यसै विषयमा अहिलेसम्मको प्रसङ्गमा, अहिलेसम्म बहसमा वरिष्ठ पत्रकार अनिल योगीसँग हामी बहस चलायौँ। अब म फर्कन चाहन्छु, उहाँको पत्रकारिता पेसामा कसरी आबद्ध हुनुभयो, उहाँको बाल्यकालमा कस्तो हुनुहुन्थ्यो र वर्तमान परिस्थिति, देशको अवस्था अहिले कतातिर धकेलिरहेको छ, यस विषयमा उहाँ के भन्नुहुन्छ? यस विषयमा उहाँको धारणा सार्वजनिक गर्न चाहन्छु। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ पत्रकारिता पेसामा कति सालबाट आबद्ध हुनुभयो?
म त 48 सालदेखि नै पत्रकारितामा छु,
लामो समय बितिसक्यो।
लगभग 28 वर्षभन्दा बढी भयो।
कस्तो अनुभव रह्यो तपाईँले यति 28 वर्ष लगभग 2 दशक लामो पत्रकारिता पेसामा समय व्यतीत गरिसक्नुभयो। तपाईँले यो सञ्चार जगत, सञ्चार मिडिया यो क्षेत्र तपाईँलाई कस्तो लाग्यो?
होइन, सुरुमा चाहिँ जब 46को आन्दोलनपछि पञ्चायती व्यवस्थाको चाहिँ अन्त्य र प्रजातान्त्रिक शासन व्यवस्थाको चाहिँ सुरुवात सँगै चाहिँ पत्रकारिताले एक प्रकारको एउटा शुभारम्भ सुरुवात गरेको हो। त्यति बेला अत्यन्तै मर्यादित थियो। पत्रकार भनेपछि, पत्रिका भनेपछि राज्यका महत्त्वपूर्ण चाहिँ अङ्गहरू, सेना, प्रहरी, अरू अन्य संवैधानिक अङ्गका अरू अन्य निकायहरू, त्यो निकायमा काम गर्ने व्यक्तिहरू अत्यन्तै चाहिँ प्रभावित हुन्थे, डराउँथे। समाचार सम्प्रेषण गर्दाखेरि पनि अब कहीँ मैले कतैबाट न्युज ल्याएर आएँ भने त्यहाँ सम्पादकले त्यो न्युजलाई हेर्थे, त्यो न्युजको बारेमा उनले पनि छानबिन गर्थे, त्यसले समाजलाई पर्ने असर, राष्ट्रलाई पर्ने असर के हो भन्ने कुरा त्यो बुझिन्थ्यो। त्यसपछि मात्रै त्यो कुरा प्रकाशित हुन्थ्यो। नभए चाहिँ त्यो समाचार मैले सङ्कलन गरेर ल्याए पनि त्यो समाचार चाहिँ पत्रिकामा चाहिँ त्यसरी चाहिँ बाहिर आउँदैन थियो, त्यो त्यत्तिकै सम्पादकले थन्काइदिन्थे। तर त्यति बेला एउटा सिस्टम थियो। यो बिस्तारै चाहिँ पछि यो कस्तो भने यो सबभन्दा बढी पत्रकारिता चाहिँ बिग्रेको भनेको यो माओवादीले जब युद्ध सुरु गर्यो, त्यो युद्ध सुरु गरिसकेपछि पत्रकारहरूको पनि डिभिजन भयो। संसदवादी पार्टीहरू, राज्यको पक्ष दर्ता लिने पत्रकारहरू, काङ्ग्रेस एमालेका पत्रकारहरू माओवादीको विरुद्धमा समाचार लेख्न थाले। अनि माओवादीको पक्षमा लाग्ने पत्रकारहरू अब उनीहरू एउटा हातमा कलम अर्को हातमा पेस्तोल बोकेर हिँडिदिए, युद्ध संवाददाता भए कति त होइन। त्यसो भए हुनाले पत्रकारितामा जुन खालको एउटा डिभिजन आयो, त्यो डिभिजनले चाहिँ जसरी राजनीतिक पार्टीले चाहिँ आफ्ना सेना खडा गरेर राज्यको चाहिँ सुरक्षा अङ्गसँग लड्न लगाएका थिए, त्यसरी चाहिँ राज्यको पक्षधरता लिने पत्रकारहरू पनि माओवादी पत्रकारहरूलाई मास्न चाहिँ तयार भए र माओवादीको पक्षधरता लिने पत्रकारहरू पनि राज्यको पक्षमा लाग्ने पत्रकारहरूले मास्न तयार भए। कति पत्रकार मारिएका छन् नि होइन, जस्तै कृष्णसेन इच्छुक, उहाँ चाहिँ साहित्यकार र पत्रकार पनि हो, मेरो साथी हो उहाँ। अब उहाँलाई चाहिँ राज्यले मारिदियो होइन। अब अरू त्यस्तै जस्तै एउटा चाहिँ दैलेखको एकजना पत्रकार खड्का समथिङ खड्का, अब उसलाई चाहिँ के अरे माओवादीहरूले मारिदिए। अनि कस्तो भने अब त्यो अत्यन्तै स्तरहीन सङ्घर्ष अथवा स्तरहीन लडाइँ, स्तरहीन झगडा त्यो पत्रकारितामा पनि छिर्यो। र त्यसपछि यो दलीय पत्रकारिताले त यस्तो गरिदियो कि पत्रकार हुँ भन्ने लज्जाबोध गर्नुपर्ने भयो, किन त्यो बिर्सियो उनीहरूले।
जिम्मेवारी उहाँले बिर्स्यो,
अनि अहिले पनि तपाईँले हेर्नुभयो नि, पत्रकारितामा त एक प्रकारको ठुलो द्वन्द्व छ नि त अहिले, त्यो रिमोट सिस्टम छ।
रिमोट सिस्टम छ अझै पनि।
दलका नेताहरूले गरेका भ्रष्टाचार, अनाचार, दुराचार, राष्ट्रघात, जनघात, यो विषयमा त ती दलका पत्रकारहरूले उठाउँदैन, उठाए पनि त्यो मलिन स्वरमा उठाउँछन् होइन। त्यसलाई चाहिँ निषेध गर्ने ढङ्गले होइन, विकृति र विसङ्गति भ्रष्टाचारलाई आफ्नो पार्टीको चाहिँ नेता भए पनि, त्यो पार्टीसँग आफ्नो आस्था भए पनि त्यसलाई त निषेध गर्ने ढङ्गले पत्रकारले काम गर्नुपर्छ नि। उनीहरू प्रभावित भएका छन्, नेताहरूबाट पैसा खान्छन् होइन, राज्यबाट पनि उनीहरूले सत्ता र शक्तिमा आफ्नो पार्टी हुँदाखेरि त्यो फाइदा लिन्छन्। अनि त्यो कारणले उनीहरूले पनि आफ्नो पत्रकारिताको जुन मूल्य मान्यता मर्यादा हो, त्यो मर्यादा पत्रकारहरूले, ती पत्रिका सञ्चालन गर्ने साथीहरूले पनि बिर्सिए। त्यो कारणले गर्दाखेरि पत्रकारिता जगत अहिले पछिल्लो समयमा विकास त भयो, तर सम्मान चाहिँ पत्रकारहरूले गुमाउँदै गएको स्थिति छ। अब यसलाई चाहिँ यो बिस्तारै करेक्सन हुँदै जान्छ, किनकि जनताकै चाहिँ इच्छाद्वारा, जनताकै क्रिया र प्रतिक्रियाका आधारमा करेक्सन हुने कुरा हो यो।
अहिले यतिखेर अनिल योगी सर, देश परिवर्तनगामी छ र देश यतिखेर दुर्भाग्य कुरा यतिखेर निकै अहिले एकदम ताजा खबर बनिरहेको छ। नेपाली भूमि देशको भूभागलाई यतिखेर चाहिँ जुन कालापानी लिपुलेख चाहिँ यतिखेर भारतले आफ्नो राजनीतिक नक्साभित्र उतारिएको छ, गाभिएको छ भन्ने एकदम चर्चा र परिचर्चा छाइरहेको छ। यस विषयमा तपाईँको सार्वजनिक धारणा चाहिँ के छ?
अनि मैले अरू अरू सञ्चार माध्यममा पनि मैले मेरो धारणालाई मैले सार्वजनिक गरेको छु, तर मेरो चाहिँ स्पष्ट भनाइ के हो भने नेपालको कुनै पनि परिवर्तन, अब प्रजातन्त्र ल्याउनका निम्ति 70 वर्ष लड्नुपर्छ त नाटक हो नि त, यो त पगलाहरूले गर्ने काम हो। डेमोक्रेसी भनेको त्यो होला, कुनै तानाशाह बलियो थियो भने होइन, त्योसँग चाहिँ दशौँ वर्ष लड्नुपर्ने पनि स्थिति हुनसक्छ, तर त्यो त थिएन नि त। 7 सालको चाहिँ प्रजातन्त्र ल्याउनका निम्ति राजा त्रिभुवनले चाहिँ आफ्नो गद्दी चाहिँ दाउमा राखेर चाहिँ दिल्ली गएर ल्याएको हो नि प्रजातन्त्र। त 17 सालमा राजा महेन्द्रले फेरि कु गरे होइन, किन गरे, कारण छ नि, इतिहास पढ्नुपर्छ। त त्यसो भए हुनाले 70 वर्षसम्म प्रजातन्त्र लोकतन्त्र भन्दै लड्नु भनेको यो सबभन्दा ठुलो नेताहरूको बेइमानी हो है। यिनीहरूले चाहिँ गद्दारी गरेको हो, यो राष्ट्रप्रति गद्दारी गरे हो र नेपाली जनताको जीवनप्रति गद्दारी गरे हो।
आम जनमानसको गुनासोमा यस्तो छ, यो अहिलेको जुन सीमा मिचिएको मान्छे मिचेको होइन मिचाएको भन्ने पनि प्रश्न आएको छ, यसमा के कति सत्यता छ?
म तपाईँलाई भन्दैछु, त्यही त म तपाईँलाई के भन्दैछु भने प्रजातन्त्र र लोकतन्त्र अथवा त्यो यसको शब्द फरक फरक भए पनि अर्थ एउटै हो होइन। लोक भनेको इन्डियन भाषामा, हिन्दी भाषामा लोक भनेको जनता होइन, अङ्ग्रेजी भाषामा डेमोक्रेसी, नेपालीमा प्रजातन्त्र। त यसको प्रजातन्त्रको अर्थ जनता, प्रजातन्त्र भनेको जनताको शासन, अर्थ एउटै हो। तर यो भयो के त भन्दाखेरि प्रजातन्त्र चाहिँ ल्याउने नाममा अथवा नेपालमा प्रजातान्त्रिक शासन व्यवस्था सञ्चालन गर्ने नाममा जुन भारतीय पक्षको चाहिँ साथ र सहयोग, पैसा सब कुरा लिने काम गरे नेताहरूले, त पछिल्लो समयमा त 10 वर्षको युद्धमा त बाबुराम प्रचण्डजीहरू 8 वर्ष त भारतमै बस्नु भएको रहेछ होइन, किनकि अन्तर्राष्ट्रिय आतङ्कवादीको सूचीमा राख्न लगाउने पनि भारत होइन, बाबुराम प्रचण्डजीलाई जुवाइँ पाले जस्तो पाल्ने पनि भारत भने यो सबै कुरा यही काम गराउनका निमित्त गरिएको थियो। यो देशलाई कमजोर बनाउने, यो देशका सात सिमानाहरू मिच्ने होइन, हाम्रो भूगोलमा अतिक्रमण गर्ने र नेपाली जनताका बिचमा एक प्रकारको द्वन्द्व सिर्जना गराउने काममा।
खास यो सीमा चाहिँ अहिले मिचिएको भन्दा पनि पहिला नै मिचिएको, चुपचाप मात्र बसिएको, तर अहिले चाहिँ भर्खर बल्ल चाहिँ जनतामाझ ल्याएको, हल्ला फिजाएको भन्ने एक खालको भनाइ पाएका छन्।
होइन होइन होइन, तपाईँको सयौँ ठाउँमा चाहिँ नेपाली भूमि मिचिएको छ, सयौँ ठाउँमा, एकै ठाउँमा होइन। त्यो कालापानीको त तपाईँको यो धेरै पहिलाको कुरा हो है, कालापानी यो पछिको कुरा होइन, धेरै पहिलाको कुरा हो। त त्यस बेला पनि कालापानीको विषय त उठाउनु पर्थ्यो नि त नेताहरूले, यो 30 वर्षसम्म त उनीहरूले उठाएनन्। त त्योभन्दा पछि महाकाली सन्धि गरे होइन, त लिपुलेखमा चाहिँ चिनको राष्ट्रपति सी जिनपिङ र चाहिँ भारतीय प्रधानमन्त्री मोदी बसेर चाहिँ भूगोल चाहिँ हाम्रो, तर त्यहाँबाट कनेक्टिभिटी उनीहरूले बाटो स्थलमार्ग चाहिँ बाटो जोड्ने भनेर उनीहरूले दुवै राष्ट्रका राष्ट्र प्रमुख बसेर सम्झौता गरे। किनकि नेपालीलाई त गन्दै गन्दैनन् नि, किन गन्दैनन् भने यहाँ तपाईँको बडा अचम्म छ क्या, तपाईँ एउटा कुनै एउटा आम सामान्य नागरिकले भनेको कुरा म तपाईँलाई भन्दै छैन। एउटा के अरे यो निर्वाचन आयोगको पूर्व चाहिँ आयुक्त भोजराज पोखरेलले भन्नुभएको छ क्या, कहीँ भारतीय राजदूतको र उहाँको भेट भएछ। भेट हुँदा चाहिँ भारतीय राजदूतले के भनेछन् भने तपाईँहरूको नेताहरू कस्तो हुन्, यो कसरी चल्छ यो देश यसरी, सब कोही मलाई प्रधानमन्त्री बनाइदेऊ, मलाई मन्त्री बनाइदेऊ, मलाई चाहिँ राजदूत बनाइदेऊ, मलाई चाहिँ गृहमन्त्री बनाइदेऊ भनेर चाहिँ यहाँ हामी कहाँ भन्न आउँछन्, हाम्रो नेताहरूलाई भन्न जान्छन्, यसरी त कसरी नेपाल रहन्छ त भनेर भारतीय राजदूतले होइन, त सायद त्यो उसले के भन्छ त्यो राकेश सुद हुन् या को हुन्, तिनले चाहिँ त्यो भोजराज पोखरेल निर्वाचन आयुक्त हुँदा भनेको कुरा त्यो अहिले पनि तपाईँले कान्तिपुर टेलिभिजनमा भोजराज पोखरेल भनेर चाहिँ तपाईँले हान्नुभयो भने उहाँको अन्तर्वार्ता अहिले पनि सुन्न पाइन्छ, उहाँले भनेको कुरा हो त्यो। भनेको कस्तो भने यो देशको प्रधानमन्त्री हुनलाई, यो देशको मन्त्री हुनलाई भारतमा गएर त्यहाँका जोगीका चाहिँ गोडा ढोग्ने, त्यहाँका नेताहरूका गोडा ढोग्ने, जुन खालका यी नेताहरू चाहिँ भारतले उत्पादन गर्यो नि होइन, त्यो कारणले गर्दाखेरि हाम्रो देश चाहिँ कमजोर भयो।
त्यसै हाम्रो देशको सत्ताधारी चाहिँ भारतको रिमोटले चाहिँ चलिरहेको हो भन्ने यहाँको भनाइको अर्थ।
त्यो त 100%। तपाईँको 65-63को आन्दोलनमा करण सिंह आएर चाहिँ राजालाई विस्थापित गरे हो होइन, 46सम्म म आफै चाहिँ संलग्न थिएँ। चन्द्रशेखर आएर चाक्सीबारीमा गणेश मान्छेको चाहिँ घर अगाडि होइन उहाँले भाषण गर्नुभयो, मैले पनि ताली हाने, मैले सोचेँ त्यो बेला प्रजातन्त्र ल्याएँ भन्ठाने, त्यो पनि हस्तक्षेप रहेछ, अब अहिले थाहा भयो होइन। त्यसो भए हुनाले यो स्वतन्त्रता र स्वाधीनता र प्रजातन्त्रका लागि चाहिँ सुविवेक चाहिँदो रहेछ। प्रजातन्त्र ल्याउनका निम्ति यो त झगडा कस्तो भने राज संस्था र यो चाहिँ भारतीय चाहिँ आडमा नेपालमा प्रजातन्त्रको चाहिँ आवरणमा राज्य सत्तामा पुग्ने भारतको चाहिँ साथ लिएर, आड लिएर, पैसा लिएर भारतीय शक्ति केन्द्रहरूको त्यो खुफिया एजेन्सीको होइन रको चाहिँ डिजाइनमा राजालाई चाहिँ कमजोर बनाउने अनि आफू चाहिँ शासन सत्तामा आउनुका निमित्त देखिने नदेखिने गरी इन्डियनहरूको सहयोग लिने जो मान्छेहरू शासनमा आए। पछिल्लो समयमा त युद्ध, जनयुद्ध भने भारतीय विस्तारवादका विरुद्ध सुरुङ युद्ध गर्ने भनेर खाल्डा खन्न लगायो। बाबुराम 0% दिल्लीमा बस्या, अनि यहाँ चाहिँ आफ्नो कार्यकर्तालाई खाल्डा खन्न लगाउनु भयो उहाँहरूले होइन, तर गर्नुभयो त सुरुङ युद्ध होइन। त्यसो भए हुनाले यो त कस्तो भने बाहिर नेताहरूले चाहिँ देशका पक्षमा बोले पनि जो हाम्रो चाहिँ भूमि मिचिएको भूमि चाहिँ यो चाहिँ हाम्रो हो होइन, भारतले मिच्न पाउँदैन, यिनीहरूले दिउँसो भन्छन्। अनि बेलुका गएर त्यहाँ राजदूतसँग क्या गरे बाबुजी, हामीले यस्तो बोल्ने होइन भने त जनताले हामीलाई मार्छन्, त्यसो भएर बोल्या भने
त्यसो भए अनिल सर, यतिखेर जनताले सडक सडकमा यसरी आवाज उठाइरहेका छन्, यतिखेर विभिन्न जिल्ला जिल्लामा विभिन्न ठाउँ ठाउँ गाउँ गाउँमा यतिखेर आन्दोलनको तयारी गरिरहेका छन्, आवाज उठाइरहेका छन्, तर सत्ता पक्षमा रहेका सरकार चुपचाप बसेका छन्। यो चाहिँ के उहाँ भारत इसाराले चलेको नाताले अथवा हैसियतले चाहिँ डराएको हो यो?
यो त 100% उहाँहरू बढ्ता बोल्नुभयो भने होइन। मैले हिजो पनि एउटा अन्तर्वार्तामा भनेको थिएँ, यदि यो चाहिँ प्रधानमन्त्री अहिलेको दुई तिहाईको कम्युनिस्टको सरकार यो राष्ट्रवादी सरकार हो भने यो देशको भूगोलको रक्षा हुनुपर्छ भन्ने मान्यता यसले राख्छ भने है, योसँग अलिकति स्वविवेक छ भने, यसले चाहिँ यो माटोको महत्त्व बुझेको छ भने, यो दलालहरूको सरकार होइन भने, यो नेपाली जनताको मतको तागतमा सञ्चालन भएको सरकार हो र सत्ता हो भने यसले त नेपाली सेनालाई पठाउनु पऱ्यो नि त त्यहाँ युद्ध लड्न होइन, त्यो हाम्रो भूगोल चाहिँ सुरक्षित राख्नका निमित्त पठाउनु पऱ्यो। कूटनैतिक माध्यमद्वारा भारतीय प्रधानमन्त्रीलाई नेपालको प्रधानमन्त्रीले कुरा गर्न सक्छ नि, नेपालको राष्ट्रपतिले भारतीय राष्ट्रपतिलाई भन्न सक्नुहुन्छ नि, त्यो कालापानीबाट सेना हटाउनुहोस्, त्यो के अरे राजनीतिक जुन नक्सामा चाहिँ हाम्रो भूगोल पारिएको छ त्यो चाहिँ हटाउनुहोस्, नभए त यहाँ आन्दोलन हुने भयो होइन, दुई देशका बिचको चाहिँ भोलि चाहिँ लडाइँ हुने खतरा आउन सक्छ। त्यसो भए हुनाले हामीलाई कमजोर भनेर नहेप्नुहोस्, यो गर्न मिल्दैन। हिजो नाकाबन्दीमा चाहिँ मलाई सहयोग चाहियो भन्नुभयो नि केपी ओलीले, सारा कसैले जाति भनेनन्, जनजाति भनेनन् केपी ओलीलाई होइन, त्यो बाहुन हो कुमाई हो भनेनन् नि होइन। देशको प्रधानमन्त्री हो भने गुरुङले मद्दत गरे, मगरले गरे, राईले गरे, लिम्बूले गरे होइन, सबैले भनेर उहाँले सारा।
पहाडी हिमाली
प्रधान सेनापतिको के जवाब थियो भने यो कुनै पार्टीका कार्यकर्ता जस्तो झन्डा बोक्दै चाहिँ जति बेला मन लाग्यो त्यहाँ हल्लिन जाने होइन, यो प्रधानमन्त्रीले यो देशको सरकारले आदेश दियो भने जहाँ पनि पुग्छौँ हामी देशको रक्षा गर्नका निमित्त, प्रधानमन्त्रीले आदेश दिनु पऱ्यो भन्नुभयो।
भनेको मतलब अहिलेको पनि प्रधानमन्त्रीले सेनापतिले आदेश नदिएको, सुरक्षा अङ्गले चाहिँ उहाँले के आदेश नदिएको देखियो नि।
त्यति हो भने त्यति बेला को थियो सुन्नुहोस् न, सुन्नुहोस्, त्यो बेला प्रधानमन्त्री को थियो? पुष्पकमल दाहाल। पुष्पकमल दाहाल प्रधानमन्त्री भएको बेला, दोस्रो पटक प्रधानमन्त्री भएको बेला, पहिलोचोटि त कटुवालसँग झगडा गरे होइन र आफू सिद्धिए निस्किए पुष्पकमल दाहाल। पछिल्लोचोटि उनी प्रधानमन्त्री हुँदाखेरि त्यो केस उठ्यो र प्रधान सेनापतिले चाहिँ सरकारले आदेश दियो भने हामी जहाँ पनि जान्छौँ भने होइन। त भने अहिले पूर्णचन्द्र थापा प्रधान सेनापतिलाई प्रधानमन्त्रीले बोलाएर राष्ट्रपतिले बोलाएर यो चाहिँ सिमाना चाहिँ यसरी चाहिँ मिच्दै जाने हो भने त त्यो समस्या हुन्छ, त्यसो भएर युनिफाइड गरौँ नेसनल सेक्युरिटीलाई, सशस्त्र जनपद राष्ट्रिय अनुसन्धान सबै चाहिँ युनिफाइड गरेर सेनाको नेतृत्वमा बोर्डर सुरक्षा गर्न पठायो भयो नि त सेनालाई, देशको माया हो भने होइन। त्यो किन छैन उहाँहरूलाई भने हिजो जनयुद्धको नाममा है, हिजो चाहिँ क्रान्तिको नाममा, आन्दोलनको नाममा नेपाली सेनाका ब्यारेक हान्ने मान्छेहरू एकै ठाउँमा छन् नि अहिले होइन। नेपाली दाजुभाइहरूलाई, नेपाली जातिलाई है, यो कुनै एउटा जातले जनयुद्ध लडेको थिएन नि होइन, त्यसमा गुरुङ थिए, राई थिए, लिम्बू थिए, मगर थिए होइन, दलित थिए, सबै थिए। त्यो सबै जातिले यो देशको मुक्ति, यो देशको स्वतन्त्रता र नेपाली जनताको जीविका यी यावत कुरा सहज होस् भन्नका निमित्त लडेका थिए नि त होइन। त तिनले लड्दा के गरे? तिनले सेनाका ब्यारेक पनि हाने, प्रहरीका ब्यारेक पनि हाने। त यो राष्ट्रिय सुरक्षा कमजोर बनाउने तत्त्वहरू हुन् नि यिनीहरू। केपी ओलीले त्यही प्रचण्डसँग सम्झौता गरेर आएको हो होइन। त्यसो भए यो बोल्दाखेरि अलिकति तितो बोल्नुपर्ने हुन्छ। यो अशिष्ट मान्छे भएको हुनाले शिष्ट भाषा त्यो हामी भद्र मान्छे हौँ फेरि है, तर किनभने त्यो भद्र हुन सकिरहेको छैनौँ क्या हामी, अप्ठ्यारो भइरहेछ हामीलाई। किनकि यस्ता घटिया मान्छेहरू माथि बसिदिए कि देशको माया पनि छैन यिनीहरूलाई, नेपाली जनताको जीवनको माया पनि छैन होइन, जाति जातिबिच फाटो ल्याइदिएको छ होइन, जनतालाई लडाएको छ, जनताको रगत बगाएर यिनीहरू त मस्ती गरिरहेको छ नि। त्यसो भए भने यी सबैतिर यो मुलुकलाई कमजोर बनाउने डिजाइनमा यिनीहरूले काम गरेका छ। विदेशीहरूको चाहिँ डिजाइनमा काम गर्नेहरू कहिले पनि सशक्त हुँदैनन्। जङ्गबहादुर चाहिँ आफ्नो नाम लेख्न नसक्ने जङ्गबहादुरले त्यो बाँके बर्दिया कैलाली कञ्चन पछि अङ्ग्रेजले सुगौली सन्धिमा 1816 भएको सुगौली सन्धिमा गुमेको जमिन हो त्यो, पछि जङ्गबहादुरले फिर्ता ल्यायो बाँके बर्दिया कैलाली कञ्चनपुर। आफ्नो नाम लेख्न नजान्ने जङ्गबहादुरले जोडेको हो यो त्यो भूगोल होइन, त्यो कालापानी समेत। तब अहिले यिनीहरूलाई त कुनै लज्जाबोध हुँदैन होइन। त्यसो भए हुनाले यी मान्छेहरूबाट न यो देशको चाहिँ हित हुन्छ।
अन्तिममा निष्कर्षमा भन्ने छ अनिल सर, हामी अन्तिम चरणमा छौँ। अन्तिम तपाईँको निष्कर्ष के छ, निचोड?
हामीले चाहिँ अब नेपाली दाजुभाइ दिदीबहिनीहरूले विशेष गरी आम नेपालीहरूले के बुझ्न जरुरी छ भने हाम्रो देश भनेको यो विविधतायुक्त समाज हो। हरेक नेपालीले यो देशभित्र आफ्नो भूमिका अथवा आफ्नो जीवन खोज्ने सबैलाई अधिकार छ। तर यो देशको शासकले विदेशीहरूको चाहिँ दलाली गरेर विदेशीहरूका डिजाइनमा जुन यो 70 वर्षदेखि नेपाली जनतालाई चाहिँ एउटा गुमराहमा राखेर प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा नेपाली जनतालाई लडाएर यो देश कमजोर बनाउने र नेपाली जनतालाई जुन कमजोर बनाउने यिनीहरूले काम गरे, अब नेपाली जनताले बुझ्नुपर्छ। नेपाली जनताले हामीले कुनै विदेशीसँग लडाइँ गर्ने भन्दा पनि, विदेशीलाई गाली गर्ने भन्दा पनि, विदेशीले तयार पारेका विदेशीका दलालहरू त हाम्रै दाजुभाइ छन् नि त सत्तामा बस्नेहरू। यी सत्तामा बस्ने नालायक मान्छेहरूलाई चाहिँ सत्ताबाट चाहिँ तल खसाल्ने र नयाँ ढङ्गको एउटा राजनीतिक चाहिँ स्थिति अथवा हाम्रा स्वविवेकका आधारमा मुलुक गाग्ने एउटा थिति र विधिको विकास गर्ने प्रयत्न गर्नका निमित्त नेपाली जनताले बल प्रयोग गर्नुपर्छ। एकपटक आन्दोलन गर्नुपर्छ। एकपटक यहाँहरू जस्तो सञ्चार माध्यमले, सञ्चारकर्मीहरूले पनि सकारात्मक चाहिँ जनताको पक्षमा, यो राष्ट्रको चाहिँ स्वतन्त्रता र अखण्डताको चाहिँ रक्षा होस् भन्ने पक्षमा यहाँहरूले पनि आफ्नो भूमिका निर्वाह गरिदिनु भयो भने यो नेपाल बाँच्न सक्छ। अन्यथा चाहिँ हाम्रो देश, किनकि ठुला माछाले सानो माछा खान्छ भने जस्तो काश्मीर खाइसक्यो होइन, अब त्यो कालापानी पनि लिगल्ली लिएको हो होइन। अब यिनीहरूलाई सत्ताबाट खसालेर कुनै नयाँ चाहिँ कुनै देशभक्त शासनमा आयो भने चाहिँ त्यो गुमेको भूमि फिर्ता आउला, नभए त्यो लग्यो होइन, सकिँदैन। किनकि नेपालीहरूसँग देश छोडेर भए पनि सुखको जिन्दगी बाँच्ने नेपालीहरू नेपाली हो नि त हामी त होइन। त्यो बहादुरी त त्यो कति कति बहादुर थिए पुर्खाहरू, त्यति बेला देशभक्ति पनि थियो, अहिले त मरिसक्यो देशभक्ति होइन। त्यसो भए हुनाले सबभन्दा पहिला अहिले पढालेखा युवाहरू जो हरेक सञ्चार माध्यमलाई उपभोग गर्न सिपालु छन्, सबैले चाहिँ आफ्नो देशप्रति इमान्दार बनौँ र भोलि यो देशको मालिक हौँ र यो देशको प्रधानमन्त्री म हुन्छु, भोलि यो देशको मन्त्री म पनि हुन्छु, त्यो हैसियत राख्छु भन्ने भावना सबैमा विकास होस्। केही हुनका निमित्त, हैसियतको जीवन बाँच्नका निमित्त पनि देश चाहिन्छ भन्ने भावना सबैमा विकास होस्।
यहाँलाई धेरै धेरै धन्यवाद, आफ्नो अमूल्य विचार धारणा यहाँले हाम्रो मिडिया मार्फत सार्वजनिक गर्नुभयो। म मुरी मुरी धन्यवाद दिन चाहन्छु। अहिले म यहाँसँग बिदा माग्छु।
धेरै धेरै धन्यवाद, मलाई पनि मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।